हो। जब हब्बाले आदमसँग सङ्गत गर्न छोडेर, परमेश्वरसँग सङ्गत गर्न छोडेर जब ऊ लुसिफरको सङ्गतमा फस्यो नि, ऊ पापमा फस्यो। अनि आजको दिनमा नि तपाईँको सङ्गतले तपाईँलाई पापमा फसाउँछ। मेरो प्रिय मित्र, तपाईँलाई लाग्छ म बलियो छु, आदमभन्दा हब्बाभन्दा तपाईँ बलियो हुनुहुन्छ होला र? किनभने हब्बा त स्वयं परमेश्वरसँग भेटघाट गर्ने, परमेश्वरको चरणमा बसिकन परमेश्वरको वचनलाई सुन्ने व्यक्ति होइन र? अनि के तपाईँ हब्बाभन्दा नि अझै शक्तिशाली हुनुहुन्छ? तपाईँ के आदमभन्दा पनि अझै शक्तिशाली हुनुहुन्छ? त्यो आशिषमा हुनुहुन्छ? बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि समयमा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र अन्धकारको शत्रु दुष्ट, अन्धकारको शक्ति दुष्ट र दियाबलसको विरुद्ध लड्नको लागि हामी तयार बन्नेछौँ। वास्तवमै परमेश्वरले तपाईँ र मेरो बीचमा उहाँको आशिषलाई खडा गर्नुभएको छ, तर शैतान त्यो विरुद्धमा खडा हुन्छ अनि हामीलाई परमेश्वरले दिनुभएको आशिषलाई उसले श्रापमा परिवर्तन गर्नको निम्ति उसले विभिन्न कार्ययोजनालाई तयार गर्दछ। अनि आजको दिनमा तपाईँको जीवनमा भएको आशिषलाई हामी कसरी आफूले आफैले नै श्रापमा परिणत गर्छौँ, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। धेरैपल्ट हामीले जिउँदै गरेको प्रक्रिया, परमेश्वरले हामीलाई अनन्तताको निम्ति सृष्टि गर्नुभयो, परमेश्वरले हामीलाई आशिषको निम्ति सृष्टि गर्नुभयो, तर हामी चाहिँ त्यसलाई श्रापमा परिवर्तन गर्न जाँदैछौँ। जुन कुरालाई तपाईँले उत्पत्तिकै खण्डमा गएर हेर्नुभयो भने उत्पत्ति 1 अध्याय जसको 26, 27, 28 गएर तपाईँले हेर्नुभयो भने परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुको एउटा महत्त्वपूर्ण उद्देश्य थियो। उहाँले सृष्टि गर्नुभएको पृथ्वीलाई अधिकार गरोस्, त्यसमा फलोस् फुलोस्, वृद्धि होस् र फैलिँदै जाओस् भन्नको निम्ति परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको थियो। यसको उपभोग गर्नलाई, यसमाथि अधिकार गर्नलाई, यसका सम्पूर्ण कुराहरूमा खुसी रहनको निम्ति परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुभयो। तर आदम र हब्बाले के गरे त भन्दा नि, उनीहरूले ती सृष्टि गरिएका थोकहरूलाई नै उनीहरूले पुज्न थाले, त्यसै कुरामा आफ्नो जीवनलाई अर्पण गर्न थाले र उनीहरू त्यतैतिर रमाउन थाले भनिकन हामी देख्न पाउँछौँ। मेरो प्रिय मित्र, आज तपाईँ र मैले बिर्सिनु हुँदैन कि हाम्रो जन्मको उद्देश्य के हो, परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुको उद्देश्य हो के हो। किनभने हामी चाहिँ अधिकार गर्नको निम्ति बनाइएका जातिहरू हौँ। हामी चाहिँ अन्धकारको शक्तिमाथि, दुष्टको अधिकारमाथि, हामी त्यसको जन्जालमा फसेर हामी त्यसमाथि त्यससँग जिउनको निम्ति हामी बनाइएका होइनौँ। हामी त सृष्टि गरेका हरेक थोक अनि वास्तवमा सृष्टि शैतान पनि सृष्टि गरिएको कुरा हो। अनि त्यसमाथि पनि अधिकार गर्नको निम्ति, त्यसलाई पनि अधीनमा राख्नको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। तर धेरैपल्ट सृष्टिको ठिक उल्टो हामी जिउँदछौँ। जसरी रोमीको पुस्तक 1 अध्याय जसको 19, 20, 21, 22 गएर तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर लेखेको छ, मानिसहरू यति धेरै बुद्धिमान भए, यति धेरै ज्ञानी भए कि उनीहरूले सृष्टिकर्ता परमेश्वरलाई छोडेर सृष्टि गरिएका थोकहरूको आराधना गर्न थाले भनेर लेखेको हामी पाउँदछौँ। अनि यो कहाँबाट सुरु भयो? आज दिनमा तपाईँले हेर्नुहोस् त, तपाईँलाई थाहा छ कि सृष्टिकर्ता परमेश्वर उहाँ हुनुहुन्छ, तपाईँले उहाँको आराधना गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, उहाँसँग जिउनुपर्छ। तर तपाईँ उहाँसँग जिउन सकेको हुँदैन, म आफै पनि उहाँसँग जिउन सकेको हुँदैन। मैले यत्तिकै धेरै वचनहरूलाई अध्ययन गर्दै गर्दा, पढ्दै गर्दा पनि धेरैपल्ट हामी बाटो पढ्दै गर्दा हामी चिप्लिहाल्छौँ, हामी लडिहाल्छौँ, हामी त्यहाँनिर नासिने बाटोमा पुगिहाल्छौँ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा परमेश्वरले जब तपाईँले मलाई आशिष दिनुभएको छ, परमेश्वरले तपाईँ मेरो जीवनमा नयाँ बाटोहरूलाई खोल्नु भएको छ भने हामी कहिले पनि लड्दैनौँ। तर हामी धेरैपल्ट हामी परमेश्वरसँग रमाहट गर्न नसक्दै गर्दा, परमेश्वरले दिएका आज्ञाहरूलाई पालन गर्न नसक्दै गर्दा हामी चिप्लिन्छौँ। अनि आजको दिनमा नि हामी त्यही विषयलाई हामी हेर्नेछौँ कि परमेश्वरले आशिष स्वरूप दिनुभएको कुरालाई शैतानले कसरी अनि उसको श्रापमा परिवर्तन गर्दैछ। परमेश्वरले एउटा महानतामा, परमेश्वरले एउटा अनुग्रहमा दिनुभएको कुरालाई शैतानले कसरी श्रापको रूपमा परिवर्तन गर्दैछ, आज त्यो कुरालाई हामी हेर्नेछौँ। आजको दिनमा हामी भजन सङ्ग्रह 140 अध्याय जसको 1, 2, 3लाई 3 अनि 4 पदलाई हामी हेर्नेछौँ। यी चारवटा खण्डहरूले तपाईँ र मेरो जीवनमा ल्याउने आशिषलाई हामी यहाँनिर बोल्नेछौँ। भजन सङ्ग्रह 140 जसको 1 देखि 4 सम्म यसरी सुरु गर्नुहुन्छ, हे परमप्रभु, दुष्ट मानिसबाट मलाई छुटाउनुहोस्, हिंसक मानिसबाट मलाई रक्षा गरिदिनुहोस्। तिनीहरू आफ्ना हृदयमा दुष्ट युक्ति रच्छन् अनि प्रतिदिन युद्ध मचाउँछन्। तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्, तिनीहरूका मुखमा भयङ्कर सर्पको विष हुन्छ। 4, हे परमप्रभु, दुष्टहरूका हातबाट मलाई बचाउनुहोस् र हिंसक मानिसबाट मलाई रक्षा गर्नुहोस्, जसले मेरो खुट्टामा ठेस लगाइदिने युक्ति रच्छ भनिकन लेखेको छ। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी दुवैलाई आशिष गर्नुभएको होस्। वास्तवमा यो वचन दाउदले आफ्नो दिनहरूमा आफूले पाएको महिमामा, आफूले पाएको आशिषमा यो कुरालाई बोल्दै गरेको। अनि एउटा दाउद प्रभुको राज्यमा खडा हुँदै गर्दा, दाउदले परमेश्वरको अभिषेकलाई प्राप्त गर्दै गर्दा, दाउद आफ्नो एउटा गोठालोबाट राजामा परिणत हुँदै गर्दा उसले पनि सुरक्षाको लागि प्रार्थना गर्दै गरेको थियो। परमप्रभु मलाई सुरक्षा गर्नुहोस् है, परमेश्वर मलाई सहायता गर्नुहोस् है। किनभने परमेश्वरले दाउदलाई निर्माण गर्नुभएको चाहिँ इजरायली जातिहरूमाथि राज्य गरोस्, त्यसलाई अधिकार गरोस् र त्यसलाई परमेश्वरको महिमामा वृद्धि गरोस् भन्नको लागि परमेश्वरले खडा गर्नुभयो। तर धेरैपल्ट दाउद आफै पनि फसेको, दाउद आफै पनि लडेको घटनाहरू हामी देख्न पाउँछौँ। त्यसकारण दाउदले चाहिँ यो भजन लेख्नुभयो। दाउदले भजन लेख्दै गर्दा उहाँले बोलेका कुराहरू आज तपाईँ र मेरो जीवनको निम्ति पनि यथावत रूपमा त्यो सहज दर के भन्छ त्यसले चाहिँ हामीलाई आशिष गर्न सक्छ। त्यो जस्ताको तस्तै तपाईँ र मेरो जीवनमा भएको सक्छ, हुन सक्छ। किनभने दाउदलाई परमेश्वरले उहाँको महिमाको निम्ति खडा गर्नुभयो भने तपाईँलाई पनि परमेश्वरले उहाँको महिमाको निम्ति, मलाई पनि उहाँले परमेश्वरको महिमाको निम्ति खडा गर्नुभयो। तर शैतान के गर्छ, शैतानले कसरी काम गर्छ? यहाँनिर दाउदले भन्नुहुन्छ, हे परमप्रभु दुष्ट मानिसहरूबाट मलाई छुटाउनुहोस्, हिंसक मानिसबाट मलाई रक्षा गरिदिनुहोस् भनिकन यहाँनिर बोल्दै गरेको हामी देख्न पाउँदछौँ। यहाँनिर यो घटनाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ दाउदको बीचमा दुई प्रकारका मानिसहरू थिए अनि यसले चाहिँ सङ्गतलाई जनाउँछ। दाउदले भन्नुहुन्छ, हे परमेश्वर मलाई दुष्ट मानिसहरूबाट छुटाउनुहोस् भनेको दाउदसँग नजिक भएका मानिसहरू चाहिँ कतिवटा दुष्ट थिए। अनि परमेश्वरसँग दाउदले बोलेको, प्रभु मलाई तिनीहरूबाट छुटकारा दिनुहोस्, तिनीहरूसँग बस्न नपरोस्, तिनीहरूको सङ्गतमा रहन नपरोस्, तिनीहरूसँगै बसेँ भने म पनि तिनीहरू जस्तै हुन्छु भनिकन दाउदले आफ्नो जीवनमा परमेश्वरसँग बोल्दै गरेको। अनि आजको दिन तपाईँ र म भित्र पनि हाम्रो सङ्गतलाई हामीले याद गर्नुपर्छ। हामी आशिषका निम्ति बनिएका हौँ, तर दुष्टको सङ्गतले नि तपाईँलाई श्रापमा लैजाने काम गर्छ। तपाईँको सङ्गत तपाईँले कस्ता मानिसहरूसँग गर्नुभएको छ? दाउदले आफ्नो जीवनमा बोल्दै गरेको कुरा, दाउदले आफ्नो परमेश्वरसँग माग्दै गरेको कुरा चाहिँ दुष्टबाट मलाई छुटकारा दिनुहोस्। भजन सङ्ग्रह 17 अध्याय जसको 13 पदमा नि गएर तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको छ, परमप्रभु उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्, आफ्ना तरवारद्वारा मेरो प्राणलाई दुष्टबाट छुटाउनुहोस् भनिकन यहाँनिर दाउदले बोल्नुहुन्छ। मैले किन यो पद भने त भन्दा नि दाउद दुष्टबाट टाढिन चाहन्छन्, तर आजको दिनमा हामी के गर्दैछौँ हेर्नुहोस् त, हामी चाहिँ दुष्टसँग जोडिन चाहँदैछौँ। यसको अर्थ यो होइन ए तपाईँ शैतानसँग जोडिनु भयो, तपाईँ भूतसँग जोडिनु भयो भन्न खोजेको होइन। दुष्टको वास्तविक अर्थलाई तपाईँले बुझ्नु खाँचो छ। वास्तवमा दुष्ट भनेको चाहिँ के हो त? खराबी भनेको चाहिँ के हो त? यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ, मैले जान्नुपर्ने हुन्छ। गलातीको पुस्तक 5 अध्याय हामीले 19, 20, 21लाई पढेका छौँ। रोमीको पुस्तक 1 अध्याय जसको 30, 31, 32लाई हामीले पढेका छौँ। दुष्टता भनेको नि हामीले गर्ने काम हो, मानिसको जियाई हो, मानिसको व्यवहार हो, मानिसको बोली वचन हो। जब मानिसले त्यस्तो प्रकारको जीवन जिउँछ जुन जीवनले परमेश्वरको हृदयलाई दुखाउँछ भनेदेखि त्यो जीवनले कहिले पनि परमेश्वरको आराधना गर्न सक्दैन भनिकन बाइबलले भन्दछ। वास्तवमा दुष्ट भनेको के हो त भन्दा नि रोमीको पुस्तक 1 अध्याय जसको 29, 30 र 31 पदलाई गएर हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, ईर्ष्या, बदख्वाइले भरिएका छन्। तिनीहरू कुरौटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, 31 मूर्ख, विश्वासघाती र निर्दय र क्रूर हुन्छन् भनिकन लेखेको छ। वास्तवमा दुष्ट भनेको चाहिँ शैतान भन्न खोजेको होइन, दुष्ट भनेको चाहिँ स्वभाव भन्न खोजेको हो। अनि दाउदले पनि आफूलाई बचाउन खोजेको के त भन्दा यो दुष्ट स्वभावबाट है, जो चाहिँ त्यहाँनिर बदमासी गर्ने छ, जो चाहिँ दुष्टताले भरिएको छ, जो लोभले भरिएको छ, जो इबीले भरिएको छ, जो हत्या गर्छ, जो डाहा गर्छ, जो झैझगडा गर्छ, जो छल गर्छ, जसले बदख्वाइका कुराले भरिएका छन्, जो कुराउटे छ, अनि जहाँनिर बदनाम गर्ने छ, परमेश्वरलाई घृणा गर्ने छ, ढिट छ, अहङ्कारी छ, यो चाहिँ वास्तवमा एउटा स्वभाव हो। अनि आजको दिनमा हेर्नुहोस् त, कतै यो स्वभावले तपाईँ र म भित्र बास त गर्दै गरेको छैन। दाउदले आफूलाई बचाउन खोजेको चाहिँ यही स्वभावबाट हो। दाउदले भन्नुहुन्छ नि, परमप्रभु मलाई दुष्टबाट बचाउनुहोस्, दुष्टबाट मलाई जोगाउनुहोस्। किनभने दाउद त गोलायतलाई मार्न सक्ने व्यक्ति हो नि त। दाउद यति तरबारमा यति होनहार थिए, उनले तरबार चलाउँदै गर्दा धेरै शत्रुहरूलाई पराजित गर्न सक्ने थिए। तर किन परमेश्वरले दुष्टबाट, दाउदले परमेश्वरसँग यो प्रार्थना गर्नु पर्यो कि प्रभु मलाई दुष्टबाट बचाउनुहोस्? किनभने दुष्ट चाहिँ देखिने कुरा होइन, दुष्टतालाई हामीले देख्न सक्दैनौँ, तर यो त महसुस गर्ने कुरा। अनि कसरी बुझ्न सक्छौँ? लोभलाई तपाईँले देख्न सक्नुहुन्न, बदनामीलाई तपाईँले देख्न सक्नुहुन्न, डाहालाई तपाईँले देख्न सक्नुहुन्न है, अनि त्यहाँनिर तपाईँले छललाई तपाईँले देख्न सक्नुहुन्न, घृणालाई तपाईँले देख्न सक्नुहुन्न, अहंकारी अभिमानका कुरालाई, दुष्टताका कुरालाई तपाईँले देख्न सक्नुहुन्न, आमा बाबुको अनाज्ञापारी आज्ञा पालन नगर्ने कुरालाई तपाईँले देख्न सक्नुहुन्न, तर यसलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। अनि आजको दिनमा नि शैतान दुष्टले काम गर्ने प्रक्रिया भनेको नि तपाईँ र म भित्रको स्वभावलाई हो। आजको दिन तपाईँलाई परमेश्वरले आशिष स्वरूप यो पृथ्वीमाथि अधिकार गर्नलाई, परमेश्वरको वचन मानिसहरूको बीचमा बाँड्नलाई, तपाईँको परिवारमा पवित्रता र शुद्धतामा जिउनको लागि परमेश्वरले खडा गर्नुभयो। तर शैतानले हामीलाई नि त्यो स्वभावबाट भिन्दै स्वभावमा लाँदैछ। शैतानले अनि त्यहाँनिर तपाईँ र मेरो जीवनमा काम गर्ने भनेको चाहिँ ऊ भूत बनी आएर, दुष्टता बनिकन आएर, शैतान बनिकन आएर हामीलाई तर्साउने होइन मेरो प्रिय मित्र। हाम्रो स्वभावलाई उसले परिवर्तन गर्छ। बिस्तारै बिस्तारै तपाईँ र मेरो स्वभावलाई उसले परिवर्तन गरिदिन्छ। त्यसकारण त भजन सङ्ग्रह 140 अध्यायमा दाउदले मजासँग बोल्नुभएको कुरा हामी सबैजनालाई थाहा छ। दाउदले बोल्दै गरेको कुरा, परमप्रभु मलाई दुष्टबाट छुटाउनुहोस्, दुष्ट मानिसबाट छुटाउनुहोस्, दुष्टहरूको सङ्गतबाट छुटाउनुहोस् भनिकन दाउदले बोल्दै हुनुहुन्छ। अनि आजको दिन तपाईँ शैतानदेखि बाँच्न चाहनुहुन्छ, तपाईँ शैतानदेखि भाग्न चाहनुहुन्छ भने नि तपाईँले ती स्वभाव भएका मानिसहरूलाई जो छलमा छन्, जो लडाइँमा छन्, जो झगडामा छन्, जो बदनामीमा छन्, जो अहङ्कारमा छन्, जो घमण्डमा छन्, त्यस्ता मानिसहरूदेखि तपाईँ टाढिनुहोस्। किनभने त्यो मानिसहरूसँगको सङ्गतले, त्यस्ता मानिसहरूको सङ्गतले तपाईँको जीवनमा खराब असर पार्दछ। तपाईँ आज त्यो मानिस तपाईँ असल बोली बोल्ने हुनुहुन्छ, तपाईँ कसैलाई पनि गाली नगर्ने, श्राप नगर्ने हुनुहुन्छ, तर तपाईँ दुई चार दिन श्राप बोल्ने मानिससँग, गाली गर्ने मानिससँग, मुखमा तथानामी बोल्ने मानिसहरूसँगको सङ्गत गर्नुहोस् त तपाईँको मुखबाट त्यस्तै कुरा निस्किन थाल्छ। किनभने तपाईँले जे सुन्नुभयो त्यही कुरा तपाईँको जीवनभित्र रोपिन्छ अनि एक दिन त्यो फलवन्त हुन्छ र त्यसले त्यही कुरा नै बोल्न थाल्छ। हामी धेरैपल्ट सिक्दै गरेको कुरा हामी नचाहँदा नचाहँदै पनि हाम्रो छोराछोरीको लागि हामी श्राप बोलिरहेका हुन्छौँ नि त। है, हामी कति नराम्रा नराम्रो श्रापहरू हाम्रा छोराछोरीको निम्ति बोलिरहेका हुन्छौँ। त्यो रोपेको कुरा हो मेरो प्रिय मित्र। यो कहाँबाट आयो? तपाईँलाई के आफ्नो छोराछोरीलाई श्राप बोल्नु तपाईँलाई मन छ? के आफ्नो श्रीमानलाई श्राप बोल्नु मन छ? के तपाईँको श्रीमतीलाई श्राप बोल्नु मन छ र? छैन नि, तर तपाईँ बोल्दै हुनुहुन्छ। अनि यो कहाँबाट आयो? यो चाहिँ दुष्टहरूको सङ्गतमा हो। अनि दाउदले भन्न खोजेको नि यही हो, हे परमप्रभु दुष्ट मानिसबाट मलाई छुटाउनुहोस्, हिंसक मानिसबाट मलाई रक्षा गरिदिनुहोस्। 3:2 भन्छ, तिनीहरू आफ्ना हृदयमा दुष्ट युक्तिहरू रच्छन् अनि तिनीहरू प्रतिदिन युद्ध मचाउँछन्। तिनले भन्छ तिनीहरूको आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन् भनेको छ। दुष्टको नि मुख चाहिँ सर्पको जत्तिकै विषालु हुन्छ अरे। अब मुखले के गर्छ त? मुखले बोल्ने त्यही होइन त, झगडाका कुरा बोल्ने, नराम्रा फोहोर कुराहरूलाई बोल्ने, नराम्रा व्यवहारहरूलाई तपाईँले देखाउने काम त्यही मुखबाट हुने होइन त। यही मुखले हो नि त हामी कसैलाई प्रेमका कुरा बोल्न सक्छौँ, उसलाई उत्साहित तुल्याउन सक्छौँ। यही मुखद्वारा हो नि त कसै मानिसको जीवनमा मृत्युलाई पनि हामी रोप्न सक्दछौँ। त्यसकारण दाउदले बोल्दै गरेको कुरालाई मेरो प्रिय मित्र आज म तपाईँको जीवनमा बोल्न चाहन्छु। आज तपाईँको जीवनमा तपाईँ श्राप रोप्दै हुनुहुन्छ कि मृत्यु रोप्दै हुनुहुन्छ? तपाईँको जिब्रोले फरक पार्छ। तपाईँ आफ्नो छोराछोरीमा, तपाईँको श्रीमानमा, श्रीमतीमा, आमा बुवामा, दाजुभाइ दिदीबहिनीमा, मण्डलीमा तपाईँ के रोप्दै हुनुहुन्छ? तपाईँ आफ्नो ओठद्वारा तपाईँले जे असल रोप्दै हुनुहुन्छ परमप्रभुबाट रोप्दै हुनुहुन्छ, जे खराब रोप्दै हुनुहुन्छ दुष्टबाट रोप्दै हुनुहुन्छ। अनि दाउदले चाहिँ भन्नुहुन्छ मलाई दुष्टबाट छुटाउनुहोस्। अनि आजको दिन तपाईँले पनि दुष्टबाट छुटकारा पाउने हो, मैले पनि दुष्टबाट छुटकारा पाउने हो भने हामीले अरू केही गर्नु पर्दैन। हाम्रो ओठलाई परमप्रभुको भक्तिको निम्ति हामीले तयारी गर्नुपर्छ। हाम्रो ओठलाई परमेश्वरको महिमाको निम्ति तयार गर्नुपर्छ। तपाईँलाई लाग्छ होला यो पनि सम्भव हुन्छ र यस्तो पनि हुन्छ होला र जस्तो लाग्छ। मेरो प्रिय मित्र, आज तपाईँले सानो एउटा म घटनाक्रमलाई भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई कण्ठस्थै भएको ओठले कसरी काम गर्छ, जिब्रोमा कसरी विष भरिएको हुन्छ, सर्पको विष जस्तै भरिएको हुन्छ। आजको दिनमा तपाईँलाई छोटो सानो उदाहरण दिन चाहन्छु। हामीले बाइबल धर्मशास्त्रमा उत्पत्तिलाई भेट्यौँ, उत्पत्तिको पुस्तकलाई पढेका छौँ। उत्पत्तिको पुस्तकमा तपाईँले पढ्दै गर्दा अदनको बगैँचामा सबै असल कुराले भरिएको थियो, यति विघ्न आशिष थियो। त्यहाँनिर आदम र हव्वा परमेश्वरसँगको भेटघाटमा, परमेश्वरको सँगको सङ्गतिमा यति मिठो समयलाई बिताउँथे। तर एक दिन नै त्यो ठाउँमा दुष्टताको उत्पत्ति भएको छ। त्यहाँनिर दुष्टता त्यहाँ आइपुगेको छ। अनि त्यो चाहिँ शैतान लुसिफर हो, दियाबलस हो। त्यहाँनिर आइपुगिसकेपछि दियाबलस हव्वासँग बात गर्यो भनेर लेखेको छ। हब्बासँग बोलेको छ अनि हब्बालाई भनेको छ, हब्बा तिमीहरूलाई परमेश्वरले के चाहिँ नगर्नु भनेको छ भनेर त्यहाँनिर शैतानले हब्बासँग बातचित गर्यो। अनि हब्बाले खुल्ला मनले, उसको हृदयमा कुनै छलछाम थिएन, उसलाई कुनै पनि प्रकारको डर थिएन, उसले खुल्ला रूपमा भन्यो हामी सबै कुरा गर्न सक्छौँ, तर अदनको बगैँचामा भएको त्यो रुखको फलबाट चाहिँ हामीले खानु मिल्दैन, त्यो खायो भनेदेखि चाहिँ प्रभुले भन्नुभएको छ तिमीहरू मर्छौ भन्नुभएको छ भनेर भन्यो है। तर अब त्यहाँनिर शैतानले कसरी आफ्नो ओठद्वारा विषलाई रोप्यो त भन्दा, कसरी दुष्टको सङ्गतले मानिसलाई फरक पार्छ त? किनभने हब्बाको जीवनमा त पाप थिएन, आदमको जीवनमा त पाप थिएन, तर सङ्गत कोसँग गर्यो उसले? उसले दियाबलसँग सङ्गत गर्यो। जब उसले दियाबलसँग सङ्गत गर्यो अनि दियाबलसले के भन्यो? लुसिफरले भन्यो, होइन होइन, तिमीहरू त मर्दैनौ नि, यो खायौ भने त तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ भनेर जब दियाबलसले बोल्छ, हब्बाले के गर्छ? त्यही फल टिपेर खान्छ नि त। अनि त्यो भएको के त? त्यो अरू केही होइन, त्यो चाहिँ सङ्गतको असर हो। जब हब्बाले आदमसँग सङ्गत गर्न छोडेर परमेश्वरसँग सङ्गत गर्न छोडेर जब ऊ लुसिफरको सङ्गतमा फस्यो नि, ऊ पापमा फस्यो। अनि आजको दिनमा नि तपाईँको सङ्गतले तपाईँलाई पापमा फसाउँछ मेरो प्रिय मित्र। तपाईँलाई लाग्छ म बलियो छु, आदमभन्दा हब्बाभन्दा तपाईँ बलियो हुनुहुन्छ होला र? किनभने हब्बा त स्वयं परमेश्वरसँग भेटघाट गर्ने, परमेश्वरको चरणमा बसिकन परमेश्वरको वचनलाई सुन्ने व्यक्ति होइन र? अनि के तपाईँ हब्बाभन्दा नि अझै शक्तिशाली हुनुहुन्छ? तपाईँ के आदमभन्दा पनि अझै शक्तिशाली हुनुहुन्छ? त्यो आशिषमा हुनुहुन्छ? हुनुहुन्छ त साह्रो आशिषमय कुरा हो मेरो प्रिय मित्र। तर हामी त मानव स्वभावमा छौँ नि त। तपाईँको सङ्गतले तपाईँलाई फरक पार्छ। त्यसकारण म हजुरलाई यो उत्साह दिन चाहन्छु, हब्बा र आदमलाई छल्न सक्ने दुष्टले के तपाईँ र मलाई छल्दैन? छल्छ नि मेरो प्रिय मित्र। तपाईँ र मेरो जीवनमा समस्या ल्याउँदैन? ल्याउँछ नि। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, प्रभुलाई भन्नुहोस्, प्रभु दाउदले भने जस्तै मलाई दुष्टहरूबाट छुटाउनुहोस्, मलाई दुष्टको युक्तिबाट बचाउनुहोस्। किनभने दुष्टले चाहिँ के गर्छ त भन्दा तरबार चलाउँछ, बाइबलले भन्दैन। दुष्टले चाहिँ भजन सङ्ग्रह 140:3 भन्छ, तिनीहरू आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन् र तिनीहरूका मुखबाट भयङ्कर सर्पको विष हुन्छ। 4, हे परमप्रभु दुष्टका हातबाट मलाई बचाउनुहोस् र हिंसक मानिसबाट मलाई रक्षा गर्नुहोस्, जसले मेरो खुट्टामा ठेस लगाइदिने युक्ति रच्छ भनिकन दाउदले बोल्नुहुन्छ। अनि आजको दिनमा नि तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ हामी कस्ता मानिसहरूसँग सङ्गत गर्दैछौँ। तपाईँ जस्तो मानिससँग सङ्गत गर्दै हुनुहुन्छ तपाईँको जीवन त्यस्तै हुन्छ। तपाईँ शैतानदेखि बाँच्न चाहनुहुन्छ, दुष्टको अधिकारदेखि बाँच्न चाहनुहुन्छ भने तपाईँको सङ्गतलाई तपाईँले बदल्नुपर्छ। तपाईँको परमेश्वरले तपाईँलाई दिनुभएको उद्देश्यलाई तपाईँले पालन गर्ने हो भनेदेखि, तपाईँ यदि हब्बा हुनुहुँदो भनेदेखि तपाईँको सङ्गत चाहिँ परमेश्वर या आदमसँग हुनुपर्थ्यो। तर जुन दिन उसले परमेश्वर र आदमसँगको सङ्गतलाई छोडिकन यता लुसिफरसँगको सङ्गतमा केही क्षण मात्र लागेको थियो, उसको जीवन पूर्ण रूपमा अन्त भएको, नाश भएको हामी देख्न पाउँछौँ। आज धेरैजना मानिस नासिनुको कारण नि सङ्गत हो। आज धेरैजना मानिसले आफ्नो जीवनलाई, आफ्नो परमेश्वरबाट आएको आशिष र अभिषेकलाई गुमाउनुको कारण नि सङ्गत हो। आज धेरैवटा मण्डलीमा यसको असर परेको छ नि। एउटा आराधना गर्ने व्यक्तिहरूमा दोस्याएको होइन है, यसलाई तपाईँले उदाहरण स्वरूप लिन सक्नुहुन्छ। एउटा आराधना गर्ने व्यक्ति एकदम भयङ्कर आराधना गरिरहेको हुन्छ, यति आशिषमय आराधना गरिरहेको हुन्छ। त्यो आराधकले नि आफू मात्रै आराधना गरेको होइन, ऊ एकजना आराधकले हजारौँ अनि सयौँ मानिसलाई आराधनामा डोर्याइरहेको हुन्छ। यदि त्यो आराधक नहुँदो भने नि त्यहाँनिर सयौँ मानिसले आराधना गर्न सक्दैन थिए। तर एक दिन के हुन्छ, त्यो आराधकमाथि घमण्ड सुरु हुन्छ, म यति गाउन सक्ने, म यति मिठो बजाउन सक्ने, कि मैले आफ्नै एउटा मण्डली सुरु गर्दा हुँदैन र, कि म आफै पनि एउटा छुट्टै झुन्डा खडा गर्दा हुँदैन र? हुन्छ नि, उसलाई लाग्छ ओहो हुन्छ नि त है, यसो गर्दा त राम्रो नि त, किनभने पास्टर पनि मै नै, आराधना गर्ने पनि म नै, अब सबै कुरा मैले नै गर्दै गर्दा त कति आशिषमय हुन्छ उसलाई लाग्छ नि। त्यो लागेको चाहिँ खराब होइन, एउटा मण्डली सुरु गर्नु, एउटा पास्टर सेवकाईमा लाग्नु खराब होइन मेरो प्रिय मित्र। तर वास्तवमा परमेश्वरले उसलाई बनाउनु भएको के को लागि थियो? किनभने ऊ एकजना यहाँनिर खडा हुँदै गर्दा त्यहाँ सयौँ मानिसले आराधना पाउँदै थिए, उसले त्यो कहिले पनि बुझ्दैन, किन उसको सङ्गत कता जाँदैछ। मेरो प्रिय मित्र, लुसिफरसँगको सम्बन्ध चाहिँ कस्तो हो त भन्दा नि, लुसिफर पनि पहिला आराधना गर्ने व्यक्ति हो, ऊ भयङ्कर ठुलो आराधक हो, अनि यति शक्तिशाली आराधना गर्थ्यो कि उसको आराधना चाहिँ स्वर्ग गुन्जयमान हुन्थ्यो। अनि त्यो आराधना गर्दै गर्दा नि लुसिफरलाई एक दिन के आयो, यत्रो आराधना म गर्छु, यति ठुलो प्रशंसा म गर्छु, अनि सबै महिमा चाहिँ परमेश्वरलाई, अब यो महिमा नि मैले लिन पाए के हुन्थ्यो होइन? शैतानमा आएको त्यही होइन त? तपाईँले विचार गर्नुहोस् त, यो महिमा मैले लिन पाए के हुन्थ्यो? अनि उसले भन्छ अब म आफ्नो सिंहासन परमेश्वरभन्दा पनि माथि बनाउँछु। भन्नुको अर्थ चाहिँ परमेश्वरलाई दिने महिमा चाहिँ अब मलाई दिनुपर्छ। उसले, तपाईँले याद गर्नुभयो भने एकजना मानिस दुईजना मानिसलाई मात्र होइन, स्वर्गको एक तिहाई हिस्सालाई उसले बिगारेको हामी देख्न पाउँदछौँ। अनि जब एउटा आराधकमा पनि त्यही कुरा आउँछ, उसले भयङ्कर आराधना गरिरहेको हुन्छ, अनि लुसिफरले आएर उसलाई के बोल्छ, ए तँ यत्रो आराधना गर्ने व्यक्ति, तैँले आफ्नै एउटा छुट्टै मण्डली खोल्यो भनेदेखि, तैँले आफ्नै एउटा छुट्टै सङ्गठन तयार गरिस् भने त त्यसको लिडर त तँ हुन्छस् नि, अनि सबै जिम्मेवारी तेरोमा आउँछ, ओ फलानुले गर्यो तिलानुले गर्यो भनिकन तेरो नाम आउँछ नि त। हेर्नुहोस् है, अनि यो चाहिँ दुष्टताले तपाईँ र मेरो जीवनमा ल्याउने कुरा हो। अनि आजको दिन नि म तपाईँलाई यो कुरामा उत्साहित गर्न चाहन्छु, तपाईँ यदि परमेश्वरको राज्यमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको महिमामा तपाईँ बढ्दै हुनुहुन्छ भने तपाईँको सङ्गत दुष्टहरूबाट अलग गर्नुहोस्, तपाईँको सङ्गत फटाहरूबाट अलग गर्नुहोस्।
तपाईँ त्यस्ता मानिसहरूसँग नजोडिनुहोस् जसले परमेश्वरको होइन आफ्नै आराधना गर्दैछ। तपाईँ त्यस्ता मानिससँग नजोडिनुहोस् जसले परमेश्वरको आराधना गरे त भन्छ, तर उसले आफ्नो नाउँलाई उचाल्न खोज्दैछ। मेरो प्रिय मित्र, किनभने हामीलाई दिनु केही पनि छैन, लिनु पनि केही पनि छैन। यो संसार क्षणिक हो, एक न एक दिन हामीले संसारलाई छोडिकन जानुपर्छ। यो क्षणभङ्गुरको संसारबाट हामी के के नै लान्छौँ भनिकन खोज्दैछौँ। नाम लान खोज्छौँ, मान लान खोज्छौँ, इनाम लान खोज्छौँ। मेरो प्रिय मित्र, कसैले लिएर गएर दाउदले यो संसारमा त्यत्रो ठुलो राज्यलाई स्थापना गरे, सोलोमनले यो संसारमा त्यति ठुलो राज्यलाई स्थापना गरे, अन्तमा गएर हितोपदेश लेखेको हेर्नुहोस् त। हितोपदेश लेख्दै गर्दा हामीले गरेको सबै मेहनत त व्यर्थ रहेछ। उपदेशकको पुस्तकमा गएर त उहाँले सबै कुरालाई यसरी टुङ्गाइदिनु भयो, व्यर्थ, व्यर्थ अनि व्यर्थ। भन्नुको अर्थ नि हामीले गरेको परिश्रम व्यर्थ रहेछ, हामीले गरेको मेहनत व्यर्थ रहेछ, हामीले यो संसारमा लडाइँ गर्नु, झगडा गर्नु, यान र त्यान भन्नु सबै कुरा व्यर्थ रहेछ। किनभने मृत्युको त्यो दिनमा मानिसले के पनि लाँदो रहन्छ। एउटै कुरा दाउदले यहाँ सोलोमनले बोल्नुहुन्छ, हामीले गरेको कर्म, धार्मिक कर्मको प्रतिफल स्वर्ग राज्यमा अनन्ततामा रहन्छ, पाप कर्मको प्रतिफल नरक राज्यमा अनन्तताको निम्ति रहन्छ। बाइबलले सिकाएको त यही नै हो नि। त्यसकारण आज तपाईँको सङ्गतले तपाईँलाई फरक पार्छ है। तपाईँ कस्ता मानिसहरूसँग जोडिँदै हुनुहुन्छ, तपाईँ कस्तो सङ्गठनसँग जोडिँदै हुनुहुन्छ, तपाईँ कस्तो व्यक्तिसँग जोडिँदै हुनुहुन्छ, तपाईँ कस्तो घरानासँग जोडिँदै हुनुहुन्छ, त्यसले तपाईँको जीवनलाई, त्यसले तपाईँको परिस्थितिलाई फरक पार्छ। आज तपाईँ परमेश्वरको राज्यमा वृद्धिमा चाहनुहुन्छ, तर तपाईँ दुष्टको सङ्गतसँग रहि नै रहनुहुन्छ भने तपाईँ बढ्न सक्नुहुन्न। मेरो प्रिय मित्र, धेरैजना लडेको मैले देखेको छु, धेरैजना मानिसको जीवन चाहिँ पतन भएको मैले देखेको छु। शैतानले यति विघ्न गरिकन उसको बन्धनमा पारिदिन्छ, तपाईँले बोलेको सुन्दैन, मैले बोलेको सुन्दैन, परिस्थितिहरू यति डरलाग्दो बनाइदिन्छ कि उन त अन्तमा गएर ऊ लेखाको भागी हुन्छ। मेरो प्रिय मित्र, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, मानिसले लाने के छ र? यो संसारमाथि हामीले जतिसुकै अधिकार गरे पनि, जतिसुकै ठुलो बनाए तापनि एक दिन चिहानमा सानो ठाउँमा गएर हामी 6 बाई के भन्छ 6 फिट बाई 3 फिटको एउटा खाडलमा गएर थप थुनिने त हो। शरीर त्यहाँ थुनिन्छ, आत्मा अनन्तताको निम्ति स्वर्ग राज्यमा लगिन्छ भनी हामी यो संसारमा के लडाइँ लड्दैछौँ? आज तपाईँले आफ्नो जिब्रोलाई कता चलाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो व्यवहारलाई कता चलाउँदै हुनुहुन्छ, आज तपाईँको सङ्गतलाई कहाँ गर्दै हुनुहुन्छ? मेरो प्रिय मित्र, न्याय परमप्रभुले गर्नुहुन्छ। मैले कसैको न्याय गरेको होइन, यसलाई न्याय नसम्झिनु होला। तर मैले तपाईँसँग बोलेको दुष्टले चाहिँ यसरी काम गर्छ है। हब्बाको जीवनमा जबसम्म आदम र परमेश्वर हुनुहुन्थ्यो, ऊ जीवनमा अनन्ततामा जिउँदै थियो। जुन दिन उसको सङ्गत लुसिफरसँग भयो, दियाबलसँग भयो, उसको जीवन सदाको निम्ति अनन्त नरककुण्डको लागि तयार भएको हामी देख्न पाउँदछौँ। ऊ पापको भागीदार भएको हामी देख्न पाउँदछौँ। हो, परमेश्वरले उसको जीवनमा एउटा अनन्ततालाई जोड्नुभयो। परमेश्वरको आशिषले उसलाई, परमेश्वरको अनुग्रहले ऊभित्र एउटा फेरि नयाँ शान्तिलाई ल्याउनु भयो। तर उसको कर्मले त उसलाई पापको भागी बनाइदियो, उसको कर्मले त उसलाई परमेश्वरको विद्रोही तुल्याइदियो। अनि परमप्रभुको विद्रोहमा खडा भइकन जिउनु सबैभन्दा डरलाग्दो कुरा हो। आजको दिनमा नि म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँ कस्तो मानिसहरूको सङ्गतमा हुँदै हुनुहुन्छ। तपाईँ यदि दुष्टबाट बाँच्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सङ्गतलाई बदल्नुहोस्, आफ्नो ओठलाई बदल्नुहोस्। तपाईँको ओठबाट तपाईँ आशिष बोल्न थाल्नुहोस्, श्रापलाई रद्द गरिदिनुहोस्। तपाईँ आफ्नो परिवारको निम्ति, आफ्नो मण्डलीको निम्ति, आफ्नो छोराछोरीको निम्ति आशिषलाई बोल्न थाल्नुहोस्। तर दुष्टले दिँदैन, दुष्ट चाहिँ श्राप बोलाउन चाहन्छ। तपाईँले कति श्राप बोल्नु भएको होला? तपाईँलाई लाग्छ मैले त कति श्राप बोलेँ, मेरो छोरा फटा हो, मेरो दुष्ट हो, यो कामै नलाग्ने, यो चोर हो, यो ड्रग एडिक्ट हो, अब यो मर्छ, यो नासिन्छ, यो जन्मिँदै नजन्मेको भए ठिक हुन्थ्यो, यो मरेको भए ठिक हुन्थ्यो। आफूले आफूलाई पनि कतिपल्ट तपाईँले कोस्नु भएको होला, त्यो श्रापलाई बोल्नु भएको होला, हे म संसारमा किन आएँ, म पागल, म मूर्ख, म फटा, म यस्तो, म त्यस्तो, तपाईँले धेरै बोलेको होला। बोली त सक्नुभयो, के गर्न सकिन्छ? बाइबलले भन्छ तपाईँ त्यसलाई रद्द पनि त गर्न सक्नुहुन्छ। आजको दिनमा घुँडामा जानुहोस्, परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मैले म र मेरो परिवारको विरुद्ध बोलेको श्रापलाई आजको दिन रद्द गर्छु। अनि येशूको रगतले चाहिँ सबै कुरा रद्द हुन्छ। यदि तपाईँ पश्चाताप गर्नुहुन्छ, आफ्नो पापलाई मानिलिनुहुन्छ, तपाईँले आफ्नो अधर्मलाई तपाईँ मानिलिनुहुन्छ र प्रभुको नजदिक गइकन तपाईँले ती कुरालाई रद्द गर्नुहुन्छ भने बाइबल धर्मशास्त्रले त्यसलाई रद्द पनि गर्न सक्दछ। किन? किनभने येशूको रगतले सबै कुरामाथि विजय पाउँछ। हामीले विश्वास गरेको संसारका निश्चित थोक है, त्यो एउटा सीमामा बाँधिएको थोकमाथि होइन, हामीले विश्वास गरेको सृष्टिकर्ता परमेश्वरमाथि हो। जुन सृष्टिकर्ताले नि मुर्दालाई बिउताउन सक्नुहुन्छ, अन्धोलाई दृष्टि दिन सक्नुहुन्छ, लङ्गडोलाई हिँड्न बनाउन सक्नुहुन्छ र बहिरोलाई सुन्न बनाउन सक्ने, शून्य बनाउन सक्ने परमेश्वरमाथि हाम्रो भरोसा हो। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु। भजन सङ्ग्रह 140 जसको 4 अन्तमा लेखेको एउटा कुरालाई पढिकन प्रभुको हातमा राख्छु। हे परमप्रभु, दुष्टका हातबाट मलाई बचाउनुहोस्, हिंसक मानिसबाट मलाई रक्षा गर्नुहोस्, जसरी मेरो प्राणमा मेरो खुट्टालाई ठेस लगाइदिने युक्ति रच्छन् भनिकन यहाँनिर दाउदले बोल्नुहुन्छ। दाउदले पनि पाप गरे होलान्, दाउदले पनि गल्ती गरे, दाउदले पनि नराम्रा मानिसहरूसँग सङ्गत गरे, तर अन्तमा गएर दाउदले भने परमप्रभु मलाई दुष्टबाट बचाउनुहोस्। आजको दिनमा तपाईँले पनि बोल्नुपर्ने कुरा यही, परमप्रभु मैले बोलेको श्रापबाट मलाई बचाउनुहोस्, मेरा सङ्गत भएका श्रापबाट मलाई बचाउनुहोस्, मेरा छोरीका छोराछोरीका सङ्गतबाट मलाई प्रभु तपाईँले उनीहरूलाई बचाउनुहोस्, हाम्रो मण्डलीलाई यो सङ्गतबाट तपाईँले बचाउनुहोस् भनिकन तपाईँ परमप्रभुको आशिषलाई अभिषेकलाई घोषणा गर्न सक्नुहुन्छ। किनभने बन्धन दुष्टले बनाउन सक्छ भने बन्धन तपाईँ तोड्न सक्नुहुन्छ। दुष्टको बन्धनलाई, अन्धकारको बन्धनलाई, अन्धकारको शक्तिलाई तपाईँले तोड्न सक्नुहुन्छ, किनभने तपाईँ ख्रिस्टसँग हुनुहुन्छ नि त। मेरो प्रिय मित्र, ख्रिस्ट तपाईँसँग भएको कारण, ख्रिस्टको अधिकार तपाईँसँग भएको कारण, ख्रिस्टको महिमा तपाईँसँग भएको कारण तपाईँ हरेक हालतमा लडिरहनुहुन्छ। बाइबलले भन्दैन, तपाईँलाई परमप्रभुले उठाउन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा चाहिँ तपाईँले आफ्नो जिब्रोलाई, आफ्नो जीवनलाई परमेश्वरको हातमा राखिदिनुहोस्। यो धारिलो तरबार जत्तिकै हो, यसलाई तपाईँले असल प्रकारले चलाउन जान्दै गर्दा यसले महिमा ल्याउँछ, यसलाई तपाईँले खराब प्रकारले चलाउँदै गर्दा यसले सदाको निम्ति अनन्त नाश पनि ल्याउन सक्छ। त्यसकारण आफ्नो जीवनलाई प्रभुको हातमा राख्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई दुष्ट र दुष्टको अधिकारबाट बचाई तपाईँको आशिषमा खडा गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर दुष्ट र अन्धकारको शक्तिमाथि तपाईँको आत्माले विजय ल्याउँदछ। हामीले धेरै कोसिस गऱ्यौँ, सकेनौँ। हामी आफ्नो बल र बुद्धिमा धेरै कोसिस गऱ्यौँ, हामी हार्यौँ। तर प्रभु आजको दिन तपाईँको रगतद्वारा विजय पाएका छौँ। तपाईँ येशूको वचनको सामर्थ्यद्वारा विजय पाएका छौँ। यो वचन सुन्ने हरेकको जीवनमा तपाईँले सहायता गर्नुहोस्। उहाँले आफूले आफैमाथि बोल्दै गरेको श्राप, उहाँनिर सम्बन्धमा जोडिएका सङ्गतहरू, जुन सङ्गतले उहाँहरूलाई अनन्तताको बाटोबाट प्रभु छुटाइकन अनन्त मृत्युको बाटोमा लैजाँदैछ, ती मानिसहरूबाट जोगाउनुहोस्। जसरी दाउदले भजन सङ्ग्रह 140 1 2 3 मा भनेका छन्, परमप्रभु मलाई दुष्टहरूको सङ्गतदेखि बचाउनुहोस्, दुष्टहरूदेखि बचाउनुहोस् भन्नुभएको छ। त्यसरी नै प्रभु सुन्ने हरेकलाई पनि तपाईँले दुष्ट र दुष्टको अख्तियार र अधिकारदेखि बचाउनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। हामी मानिस छौँ, हामी कतिवटा कुरा बुझ्दैनौँ, कतिवटा बुझेरै पनि हामी त्यसैमा लागि पसाउँछौँ, किनभने हामी पापमा जन्म्यौँ, हुर्क्यौँ र बढ्यौँ अनि पापले हामीमाथि राज्य गर्न खोज्दैछ। तर परमप्रभु तपाईँको रगतको कारण हामी पापमाथि विजय भएका छौँ, दुष्टको अधिकारमाथि विजय भएका छौँ, त्यसको युक्तिमाथि विजय भएका छौँ र त्यसलाई पूर्ण रूपमा रद्द गर्न सकेका छौँ। त्यसकारण प्रभु म तपाईँलाई धन्यवाद दिन्छु र यी सबै परिस्थितिहरूबाट, यी सम्पूर्ण सामर्थ्यबाट, यी शक्तिहरूबाट प्रभु तपाईँको आराधना र महिमा हामी गर्दछौँ। यो घडी तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद दिन्छु र सुन्ने हरेकको जीवनमा पनि यो अख्तियारलाई दाबी गर्छु कि उहाँहरूलाई प्रभु दुष्टको बन्धन र त्यसको शक्तिबाट छुटकारा दिए अनन्त पिता परमेश्वर तपाईँको आशिषमा, तपाईँको अनुग्रहमा लानुहोस् भन्ने बिन्ती अनि प्रार्थना चढाउँछु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको अनन्तताको प्रेमले हामीलाई भर्नु भएको छ। त्यसकारण उहाँको प्रेम तपाईँ र मसँग भएको कारण, उहाँको आशिष तपाईँ र मेरो जीवनमा रहेको कारण हामी दुष्ट, त्यसको अधिकार र त्यसको शक्तिबाट बाँच्नेछौँ, किनभने परमप्रभुले नै तपाईँ र मेरो रक्षा गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ र यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ तपाईँ त्यसमा जोडिकन फेरि पनि प्रभुको आराधनामा, प्रभुको उपस्थितिमा जान सक्नुहुनेछ। यो वचन तपाईँलाई कस्तो लाग्यो? यो वचनले तपाईँको हृदयलाई छोएको छ र आशिषमय तुल्याएको छ भने यस वचनलाई तपाईँले धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, यसलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि यो वचन अरू मानिसहरूको बिचमा पनि आशिष स्वरूप बाँडिन सकोस्। अनि तपाईँले गर्नुभएको एक सेयरको कारण धेरै मानिसको जीवनमा नयाँ जीवन आउन सक्छ। यो तपाईँको निम्ति एउटा सुसमाचारको माध्यम बन्न सक्छ। हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँको प्रार्थना कारण हामीलाई अझै धेरै शक्तिशाली र आशिषमय तुल्याउनु भएको छ। बेथेल टिभी परिवार अझै ठुलो रूपमा, बृहत रूपमा परमेश्वरले बढाउँदै हुनुहुन्छ। यसमा परमेश्वरको अनुग्रह र तपाईँहरूको हात छ। तपाईँको एउटा तपाईँले दिनुभएको सेयरको कारण, तपाईँले दिनुभएको मायाको कारण यो बढ्दै गएको छ। यसलाई अझै धेरै माया गरिदिनु होला र यसको निम्ति प्रार्थना गरिदिनु होला। हाम्रा धेरैवटा विषयहरू छन् जो विषयहरूलाई परमेश्वरको हातमा हामी राखेका छौँ। ती विषयहरूको लागि तपाईँले प्रार्थना गरिदिनु होला। अझै गर्नुभएको छ, अझै गरिदिनु होला। र तपाईँहरूको पनि कुनै विषयहरू छन् जो तपाईँ हामीसँग साझा गर्न चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा ती विषयहरूलाई पठाउन सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा तपाईँले ती विषयहरूलाई पठाउनुहोला। कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। जसले पनि सुन्नुहुन्छ, हेर्नुहुन्छ, ती विषयहरूलाई प्रार्थना गर्नुहुनेछ। धेरैजना व्यक्तिहरूले वाट्सएपमा फोन गर्नुहुन्छ, कतिवटा फोनलाई रिसिभ गर्न सक्दिनँ किनभने मेरो आफ्नो काम र व्यस्तताको कारणले गर्दा। तर तपाईँहरूले वाट्सएपमा म्यासेज गर्नुभयो भने म त्यसलाई समय मिलाई हेर्नेछु र ती विषयहरूलाई लिकन हामी प्रार्थना पनि गर्नेछौँ। तपाईँले फोन पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ, तर फोनभन्दा म्यासेज चाहिँ मैले पछि पनि हेर्दै गर्दा तीहरू पाउन सक्छु र हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। तपाईँहरूले परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नको निम्ति परमेश्वरको राज्यमा बढ्दै हुनुहुन्छ, त्यसमा परमप्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। परमेश्वरको आशिष र अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा बढ्दै जानेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन दुष्टको अधिकार र त्यसको शक्तिबाट बच्नको निम्ति परमेश्वरको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्राले ल्याएको होस्।